नमस्ते, मेरो नाम माले हो। म गाई प्रजातिमा पर्छु। आज म तपाईहरूलाई मेरो जीवन कथा सुनाउन गइरहेको छु। म काठमाडौँको गौशाला आसपासमा बस्छु। मेरो घर भन्नु नै यही हो। पहिले म सानो हुँदा मेरी आमाको साथमा गाउँको कुनै एक परिवारको गोठमा बस्थेँ। त्यति बेला म आमाको साथमा एकदमै खुसी थिएँ। मेरो आमा अहिले कहाँ हुनुहुन्छ मलाई केही थाहा छैन। बाबालाई त मैले देखेको पनि छैन। मेरो आमाले मलाई बाबाको बारेमा कहिले केही बताउनु भएन। सायद आमाले पनि बाबालाई नदेखेको भएर होला। मभन्दा पछाडिको एउटा सानी बहिनी पनि छिन्। बहिनी पाउने अवधिसम्म मैले बाबा र आमालाई कहिले साथमा देखिनँ। त्यसैले लाग्छ म बिना बाबुको सन्तान हुँ। म जन्मेको सुरुदेखि नै एकदमै राम्रो थिएँ। मलाई सबैले मानिबाछी भन्थे। त्यो घरमा एउटा सानो मान्छेको बच्चा पनि थियो। ऊ मसँग सधैँ खेल्थ्यो, मेरो कान समाउँथ्यो, मेरो भुइँ चढ्थ्यो। उसको कोमल हातले मलाई सुमसुम्याउँथ्यो। उसको यो क्रियाकलाप मलाई असाध्यै मन पर्थ्यो। हामी बस्ने गोठमा बाख्राको सन्तान पनि थिए। उसका ससाना दुईवटा छिर्के र बिर्खे नाम गरेका पाठाहरू पनि थिए। तिनीहरू पनि यताउता दौडिरहन्थे, उफ्रन्थे, खेल्थे अनि मसँग कुराकानी पनि गर्थे। त्यो घरमा हामी तीन थरी साना बच्चा थियौँ, तर हामी तिनै थरीबीच धेरै अन्तर थियो। मान्छेको बच्चा रोयो कि उसकी आमाको दुध खान पाउँथ्यो। बाख्राका पाठापाठी पनि जहिले मन लाग्यो त्यति बेला आमाको दुध झम्टी झम्टी खान्थे। म भने अरूभन्दा बिल्कुलै अलग थिएँ। मलाई आमाको दुध बिहान र बेलुका मात्र खान दिइन्थ्यो। त्यो पनि अघाउने गरी खान पाउँदैन थिएँ। कहिलेकाहीँ त घाँटीबाट तल जान पनि पाउँदैन थियो। तानेर किलोमा लगेर बाँधिहाल्थे। मलाई निकै अन्याय गरिएको थियो। मैले खान पाउने दुध जति मानिसहरू दुहेर लैजान्थे। म घुटु घुटु थुक निलेर बस्थेँ। मेरा साथीहरूले दुध खाएको देखेर म आफूलाई निकै अभागी ठान्थेँ। आमाको पौष्टिकता भरिएको दुध राम्रोसँग खान नपाएकोले म कमजोर हुँदै गएँ र बिरामी परेँ। तर मेरो उपचारको लागि कसैले केही पनि गरेनन्। रोगसँग लड्ने क्षमता राम्रो नभएकोले होला निको हुन धेरै समय लाग्यो। त्यति बेला मलाई लागेको थियो कि उपचार नपाएर म मर्छु। यसैबीच नेपालीहरूको महाचाड दसैँ आयो। त्यो घरमा भएका मेरा साथीहरू छिर्खे र बिर्खेलाई एकजना मानिस आएर लिएर गयो। 2 दिनपछि त्यो घरमा अर्को पाठो ल्याइयो। दसैँको दिन त्यसलाई किलोबाट फुकाएर लगे अनि अलि पर लगेर एकै पटकमा दुई टुक्रा बनाइदिए। त्यो देखेर म एकदमै डराएँ र म झन् बिरामी हुला जस्तो भएँ। मैले सोच्नै नसक्ने कुरा भएको थियो। केही दिनपछि मलाई बाँधेको किलोबाट फुकाएर डोर्याए र मलाई लाग्यो आज मेरो पालो हो। तर म के नै गर्न सक्थेँ र। त्यसैले अन्तिम पटक आमाको मुख हेरेँ अनि आँखाभरि आँसु निकाल्दै हिँडेँ। मलाई एकदमै रुन मन लाग्यो। मुटु भक्कानिएर आयो। आमा आमा भन्दै हिँडेँ। आमा पनि आँखाभरि आँसु निकालेर बाबु बाबु भनिरहनु भएको थियो। जति टाढा गयो त्यति धेरै रुन मन लाग्थ्यो, तर म लाचार थिएँ। म बन्धनमा थिएँ। डोरी छिनाएर भागौँ र एकपटक फेरि आमाको मुख हेरौँ जस्तो लागेको थियो, तर डोरी बेसरी समाएको कारण म फुत्किन सकिनँ। म पछि पछि लागेँ। निकै बेर हिँडेपछि मलाई एकदमै घना जङ्गलमा लगेर छाडिदिए अनि त्यो मानिस फर्कियो। मलाई दुई टुक्रा बनाउला भन्ठानेको थिएँ, तर होइन रहेछ। मलाई त जङ्गलमा छाड्न पो लगेका रहेछन्। मलाई जङ्गलमा एक्लै निकै डर लाग्यो। त्यसैले त्यो मानिसको पछि पछि लागेँ, तर उसले मलाई लखेट्यो अनि म ढुङ्गामा ठेस लागेर लडेँ। दौडिन सकिनँ, मानिसलाई पछ्याउन पनि सकिनँ अनि बाटो बिर्सिएँ र जङ्गलमा एक्लै भएँ। अब मेरा साथीहरू रुख पात, जङ्गल हुँदै बग्ने कुलो, त्यहाँका ढुङ्गा माटो नै थिए। म भोक लाग्दा रुख बिरुवाको पात र जङ्गलको ताजा घाँस खान्थेँ। निन्द्रा लागेमा रुखको छाहारीमुनि मजाले सुत्थेँ। तिर्खा लाग्दा कुलोमा कलकल बगेको स्वच्छ पानी पिउँथेँ। म स्वतन्त्र भएँ, न त घाँटीमा दाम्लो न त किलो। तर राति एकदमै डर लाग्थ्यो। डरलाग्दा आवाजहरू सुन्थेँ। लोग्ने कुनै ठाउँ थिएन। एकदमै जाडो हुन्थ्यो। रातको समयमा गोठलाई अनि आमाको न्यानोपन एकदमै सम्झन्थेँ अनि बिहान बेलुका आमाको दुधको तलतल लाग्थ्यो। दिनको समयमा भने एकदमै मस्ती हुन्थ्यो। मेरा दिनहरू यसरी नै बित्दै थिए। एक दिन मैले म जस्तै अर्को साथीलाई देखेँ। उसको पनि कहानी मेरो जस्तै रहेछ। अब हामी दुई भएका थियौँ। जङ्गलमा हामी हरेक पल सँगै हुन्थ्यौँ। हामी एकदमै मिल्थ्यौँ। यसैबीच आफू जस्ता धेरै साथीहरूको समूह देखेँ। सबैको कहानी उस्तै उस्तै थियो।
एक दिन हामी मध्येको एकजनालाई बाघले घाइते बनाइदियो। धेरै दिन तडपेर चोट सहन नसकी मर्यो। केही साथीहरू जाडोले मर्थे, केही राति हिँड्दा खाल्टोमा लडेर त्यहीँ मर्थे, कोही रोगले मर्थे। यो सबै देख्दा म एकदमै दुखी हुन्थेँ, तर दुखी हुने सिवाय म के नै गर्न सक्थेँ र? धेरै साथीहरू त्यसरी मृत्युको मुखमा पुगेको देख्दा मलाई त्यो ठाउँमा कति पनि बस्न मन लागेन। त्यसैले म र मेरो अर्को एकजना साथीले त्यो ठाउँ छाड्ने विचार गरी त्यहाँबाट गन्तव्यविहीन यात्राको लागि निस्कियौँ। जङ्गलको बाटो पार गरी जब हामी सडकमा पुग्यौँ, त्यहाँ धेरै गाडीहरू गुडिरहेका थिए। बाटो काट्ने बेलामा एउटा गाडीले साथीलाई ठक्कर दियो र घाइते भई हिँड्न नसक्ने भयो। केही दिनपछि ऊ त्यहीँ मर्यो। त्यसपछि मेरो एक्लो यात्रा सुरु भयो। धेरै समस्याहरू सामना गर्दै म नेपालको राजधानी काठमाडौँ आइपुगेँ। यहाँ धेरै गाडीहरू, धेरै मानिसहरू र अग्ला भवनहरू थिए, तर हामीहरूको लागि बास बस्ने कुनै ठाउँ थिएन। खाना दिने कोही मानिस थिएनन्। हावापानी पनि निकै दूषित थियो। मलाई त सास फेर्न नै निकै गाह्रो भयो। तर बाटो काट्न पनि निकै गाह्रो हुने, जङ्गलमा भन्दा धेरै अप्ठ्याराहरू थिए। यी सबै कुराहरूसँग घुलमिल हुन मलाई निकै समय लाग्यो। पछि सबै कुराको बानी पर्यो। अहिले म बसेको ठाउँ गौशालामा म जस्ता अपहेलित भई घरबाट निकालिएका धेरै साथीहरू छन्। मभन्दा पछाडि पनि धेरै साथीहरू आइसके। सबैजसो त्यहाँ एकदमै अटेरी छ। कसैले धपाउन खोज्यो भने पनि भाग्दैनन्। गाडी हिँड्ने बाटोमा बसिदिन्छ, कसैलाई टेर्दैन। सहरमा आएर मैले धेरै कुरा जान्ने बुझ्ने मौका पाएँ। राँगालाई मोमो, सेकुवा, छोइला अनि खसीको मटन बनाएर मानिसहरूले खाने रहेछ। कुखुरालाई त झन् सिँगै तेलमा तारेर तन्दुरी बनाएर खाने रहेछ। सुँगुर बङ्गुर पनि मानिसको शिकार हुने रहेछ, तर हामीलाई कसैले काटेर नखाने रहेछ। त्यसैले हामीलाई जङ्गलमा लगेर छाडिदिने गर्दा रहेछ। हाम्री आमाले दुध दिउन्जेल दुध दुहुने र दुध दिन छाडेपछि उनीहरूलाई पनि बेवारिसे छोडिदिँदा रहेछ। हाम्रा पुर्खाहरू पहिले निकै पौरखी हुन्थे। खेतबारीमा हलो भिरेर मजाले जोतिन्थे अरे। अनि तराईतिर त टाँगा पनि तान्थे। अनि कतिपय ठाउँमा त गोरु जातिको रेस्लिङ नै हुन्थ्यो अरे। तर अहिले हलोको ठाउँमा ट्र्याक्टर र टाँगाको ठाउँमा विभिन्न किसिमका गाडीहरू आउनाले हामी गोरु जातिको अस्तित्व नै समाप्त भएको अरे। उनीहरू दिनभरि मजाले काम गरे तापनि साँझ बिहान पेटभरि खान पाउँथे अरे। तर अहिले हाम्रो न काम छ न मान। हामीलाई राष्ट्रिय जनावर मान्ने भएकोले काटेर खान निषेध गरेको रहेछ। तर राष्ट्रिय जनावर भने तापनि हाम्रो कुनै इज्जत र सम्मान छैन। हाम्रो संरक्षणमा केही गरिएको छैन। तिहारमा एक दिन हाम्रो नाममा पूजा राखे तापनि अहिले कसैको घरमा गोरु हुँदैन। त्यो दिनको पनि अस्तित्व मरिसक्यो। हाम्री आमा र दिदीबहिनीको भने गोबर गहुँत पवित्र मान्ने। उनीहरूलाई अझ पनि कतिपय गाउँका घरहरूमा बिहान बिहान लक्ष्मीको रूपमा पूजा गरिन्छ। तर हाम्रो भने कुनै महत्त्व छैन। मानिसको घरमा छोराको जन्म भयो भने सबै खुसी हुने, बाख्राले बोका पायो भने खुसी हुने, कुखुराको पनि भाले नै राम्रो। तर हामी भाले हुनु चाहिँ ठुलो दुर्भाग्यको कुरो हो। सबैबाट अपहेलित हुनुपर्ने, भाले भएको कारणबाट नै घरबाट बहिष्कृत हुनुपर्ने। संसारको सर्वश्रेष्ठ र धेरै बुद्धिजीवी मानिस जातिहरूले हामीलाई स्वार्थ पुरा नभएसम्म प्रयोग गर्ने र त्यसपछि बिचल्ली पारिदिने। बरु हामीलाई नामात्रको राष्ट्रिय पहिचान दिनुको सट्टा त्यो पनि हटाइदियो हुने नि। अनि हामी पनि राँगा, खसी, कुखुरा जस्तै मानिस प्लेटमा सजिन्थ्यौँ होला। कमसेकम जिउँदो भएर दुःख त पाउनु पर्ने थिएन। बाँचुन्जेल राम्रोसँग खान त पाउँथ्यौँ। कि त हाम्रो लागि एउटा छुट्टै संरक्षण क्षेत्र घोषणा गरिदिए हुन्थ्यो नि, जहाँ हामी आराम साथ जीवनयापन गर्न